सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ। यस सदनले आज नयाँ सभामुख पाउनु भएको छ र यसमा सबै दलले देखाएको राजनीतिक सदाशयता र उदारताप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। आन्दोलन, योगदान, शहीद, त्याग र त्यस पश्चात आएको यो परिवर्तन र परिवर्तनले लिएर आएको यो एउटा नयाँ सदन। निर्वाचनको क्रममा धेरै ठाउँमा जाँदै गर्दा म विभिन्न साथीहरूलाई भन्ने गर्थेँ, मतदाताहरूलाई अनुरोध गर्ने गर्थेँ कि हामी केवल मत माग्न आएको छैनौँ, हामी साउथ एसियाको बेस्ट पार्लियामेन्टको परिकल्पना गरेर चुनावमा होमिएका छौँ। आज यो सदनमा सबै सहकर्मी, सहयात्री र माननीय प्रतिनिधि सभा सदस्यज्यूहरूलाई हेर्दै गर्दा लाग्छ हामीले साउथ एसियाकै, यो दक्षिण एसियाको उत्कृष्ट सदनको परिकल्पना जुन देखेको थियौँ त्यो साकार भएको छ। अब अभ्यासको पालो आएको छ, अब संस्कारको पालो आएको छ, अब संस्कृतिको पालो आएको छ र सिद्धान्तको पालो आएको छ। सदन योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ। त्यसैले गर्दा यसमा सबैजनाको योगदानको लागि म अनुरोध गर्दछु। सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। फ्रेन्च इकोनोमिस्ट फ्रेडरिक बास्टियाटले भन्नुहुन्छ कि when goods doesn't cross the border, then soldiers will cross the border. अहिले देखिरहेको छौँ हामीले इरानको एउटा नाकाबाट जहाँ क्रुड ओइल क्रस गर्न छोडियो, जहाँ दैनिक 1 अर्ब 58 करोड तेल जहाँबाट गुज्रिनु पर्थ्यो त्यहाँबाट गुड्स स्टप्ड क्रसिङ, तेल गुज्रिन बन्द गर्यो अनि सोल्जरहरू त्यहाँबाट हिँड्न थाल्यो। त्यसरी नै सदनले याद गर्नुपर्ने कुरा के हुन्छ भने यहाँ जनताको प्रश्नको अस्तित्व हुँदैन भने सदनमा जनता नै छिर्छ, जुन हामीले भदौ 24 गते देख्यौँ। बालुवाटार, राष्ट्रपति कार्यालय, अरू अरू ठाउँभन्दा पहिलो जनताको प्रस्तुति र उपस्थिति यहीँ देखियो, सदनमा देखियो। त्यसैले सधैँ सबै सहकर्मी सहयात्रीलाई मेरो अनुरोध छ, त्यो सम्झिनुहोला। अल टाइम भन्ने एउटा आइसल्यान्डमा सदनको परिकल्पना भयो आजभन्दा 1096 वर्ष अगाडि। अल्थिङ भनिन्थ्यो, जहाँ सबै कुराको छलफल गरिन्छ। त्यसपछि 700 वर्ष अगाडि हामीले वेस्टमिन्स्टरको प्र्याक्टिस देख्यौँ। 2016 साल, विक्रम सम्वत 2016 साल असार 16 गते राति 11 बजेर 45 मिनटमा नेपालको संसदीय अभ्यास सुरु भयो। हामी देशको अस्तित्वको जब परिभाषा र अस्तित्वको परिचय पाऊँ, हामी 21औँ देश हौँ, तर संसदीय अभ्यासमा हामी जम्मा 66 वर्ष मात्र पुरानो छौँ। त्यसैले गर्दा यो सानो अवधिमा हामी धेरै फास्ट कुद्नु छ, धेरै कुरा उपलब्धिहरू हामीले हासिल गर्नुपर्नेछ। यसमा सबैजनाको त्यसरी नै गम्भीर सहभागिताको लागि पनि अनुरोध गर्दछु। हामीले धेरैवटा कुरा यो सदनमा जसरी नै बीपी कोइरालाले विक्रम सम्वत 2016-17 को सरकारको बेलामा पत्रकार मदन मणि दीक्षितलाई बोलाउनु भयो प्रधानमन्त्री निवासमा र बोलाएर भन्नुभयो कि सदनमा प्रतिपक्ष एकदम कमजोर छ, त्यसैले गर्दा हामीलाई सचेत गराउनु, हामीलाई सजग गराउनु र अलि क्रिटिकल भएर प्रस्तुत भइदिनु भनेर सरकारको तर्फबाट पैसा नै दिएर समीक्षा भन्ने साप्ताहिक निकाल्न थालियो। त्यसरी नै हामीले कृष्णप्रसाद भट्टराईले भरत पराजुलीलाई विपक्षी दलको नेता दिएको हामीले त्यो बेला पनि देख्यौँ। र इन्डियामा सन् 1988 मा त्यहाँ राजीव गान्धीले विपक्षी दलको नेता अटल बिहारी वाजपेयीलाई युएन डेलिगेसनमा पठाएर र उहाँको किडनीको ट्रिटमेन्टको लागि सघाएको पनि देखेको छौँ।
त्यसैले हामीले यो दृष्टान्तहरू सम्झिन पनि आवश्यक छ कि सदनमा सत्ता पक्ष बलियो हुँदै गर्दा उसले दम्भ देखाउने होइन। दम्भ देखाउँदाखेरिको परिणाम त हामीले देखिसक्यौँ, भदौ त्यही सम्झिरहनुपर्छ हामीले। त्यसैले हामीले उदारता देखाउनु छ, संस्कार देखाउनु छ, यसमा हामीले सिद्धान्त देखाउनु छ र यो जिम्मेवारी वहन गर्दै यसमा सफल नेतृत्वको लागि र सफल अभिभावकत्वको लागि पनि नवनिर्वाचित सभामुखज्यूलाई अनुरोध छ र म विश्वस्त छु, केही राजनीतिक सहकर्म गर्ने मौका पाएको छु, तसर्थ म विश्वस्त छु यो कुरामा कि हामीले सफल अभिभावक पाएको छौँ, एउटा कुशल व्यवस्थापक पाएको छौँ। यस सँगसँगै हामीले एउटा नेपाललाई साउथ एसियाको सफल पार्लियामेन्टको उपहार दिनेछौँ र यसबाट हामी एउटा टर्निङ पोइन्ट यो देशले पाउनेछ भनेर विश्वास छ। सबैजना।
त हिजोको दिनमा हजुरलाई पनि थाहा छँदैछ, 52-54मा एमालेको आन्दोलन, अहिलेको एमालेको आन्दोलन, न जनताबाट समर्थन न पार्टीभित्रैबाट चाहिँ समर्थन परिस्थिति देखिन्छ।
अब यो त यिनीहरूलाई लागेको श्राप भनेको छु कि मैले, यिनीहरूको कुकर्मबाट यिनीहरू श्रापित हुँदै गरेको अवस्था हो यिनीहरूको। र त्यो श्रापबाट कोपित भएपछि जुन छटपटाट यिनीहरूमा आइराखेको छ, यसको कारण पनि छ। त्यो के भने आफ्नो नेता चाहिँ बन्दी छ नि, मौरीको रानो हो नि त नेता भनेको त। त्यो नेता बन्दी हुने बित्तिकै, त्यो नेता दाहिने देब्रे हुने बित्तिकै त सबै मौरीहरू त चाहिँ तपाईँलाई थाहै होला, त्यो रानो यताउता भयो भने ती सबै मौरी भटाभट मर्छन् नै अरे, नियमै हो अरे क्या यो। त्यसकारण मैले के भनेको भनेदेखि टु टर्मको सिस्टममा जाओ, योग्यता विज्ञताको सिस्टममा जाओ, पार्टीभित्र मूल्याङ्कनको परिपाटी अपनाओ, यो व्यक्ति केन्द्रित भयो, विचार केन्द्रित हुनुपर्ने, आस्था केन्द्रित हुनुपर्नेमा जसले पोको लगेर बुझायो त्यसले नै टिकट पाउने, त्यसले नै चुनाव जित्ने, त्यही मन्त्री हुने, त्यही महामन्त्री हुने रोगको कारणले यो भएको कुरा। अब तपाईँ रोग लागिसक्यो जथाभावी तपाईँले चाहिँ खानपान गर्नु हो भने त रोगले त पकडछ। अब रोगले पकडेपछि त ऐया भन्नु पर्यो, आत्था भन्नु पर्यो, मरे भन्नु पर्यो, अन्त्यमा मर्नु पर्यो, यही होइन। यिनीहरूको हकमा मैले लेख्दाखेरि भएको यही हो।
अब सेनामाथि, कर्मचारी तन्त्रमाथि के निलो क्रान्ति भन्दै बादलले संसदमा दिएका ती अभिव्यक्ति र त्यसउपर फेरि त्यही पार्टीका अरू नेताहरूको विरोध चाहिँ के देखाउँछ डाक्टर साहब एमाले भित्रको?
यसमा पनि त्यही हो। अब बादल एउटा स्पिडबाट आएका व्यक्ति भए र अहिले ओलीको प्रतिनिधित्व गर्छन् उनी। ओलीभित्र त्यही कुरा छ, मलाई सेनाले, कर्मचारीले सबैले असहयोग गरेको हुनाले मेरो यो हाल भयो भन्ने छ। त्यो अनुसार बादलले त्यो कुरा त्यहाँ प्रस्तुत गरेका छन् र ओजस्वीपूर्ण तरिकाले त्यो व्यक्त गरेका छन्। अब हामीलाई मन पर्नु नपर्नु हाम्रो निजी कुरा भयो, तर उनले जे कुरा भने त्यो कुरा त समाजमा आएकै त हो नि। रोहितले क्याटेगोरिक भनेको छ सिंहदरबार सेनाभन्दा अरूले जलाउनै सक्दैन भनेर, त्यही कुरा उनले त्यहाँ भनेका छन्। बारबरादेखि एनजिओ इत्यादिको कुरा जनमानसमा व्याप्त नै छ र अहिलेकै गृहमन्त्रीले हामी सम्पूर्ण रूपमा चाहिँ बारबरामा सन्दुक रोहित मार्फत बारबराको नेतृत्वमा चल्ने हो भनेकै छ। त्यही कुरा चाहिँ त्यहाँ बादलले भन्दाखेरि हामी किन यसरी रियाक्ट भएका छौँ त्यो मैले बुझेको छैन कि।
यो बारबराको प्रसङ्ग पनि अब बारबराले गराएको भनौँ भने ती बारबरा अन्तर्गत ल परिचालितै भनौँ भने पनि जसरी चुनाव जितेर कतिपय आए ती काङ्ग्रेसभित्रका एकजना केन्द्रीय सदस्य गोविन्द पोखरेल प्रोफेसर डाक्टर, उनले त फेरि संस्थापकै सदस्य रहेछन्, उनले त फेरि चुनाव हारे नि त, फेरि त्यहाँ चाहिँ के हुँदो रहेछ?
अब त्यो चाहिँ अब जस्तो यो त्यति मात्रै होइन, गोविन्द पोखरेल जस्ता एमाले हुँ भन्नेहरूलाई पनि बारबराले चाहिँ त्यहाँ सदस्य रूपमा जोडेको रहेछ। जगदीश खरेल तपाईँ पनि चिन्नुहुन्छ, तपाईँकै साथी त हो नि उहाँ, होइन, सञ्चारकर्मी हो, काङ्ग्रेसको चाहिँ आधिकारिक व्यक्ति हो कि होइन ल भन्नु त, सङ्गठित व्यक्ति हो नि त उहाँ। भित्रभित्र यिनीहरूको मेनिपुलेसन घुसपैठ हो कि भन्ने पनि देखिन्छ क्या। त्यसकारण बारबरा भनेको चाहिँ एउटा एनजिओ भयो। अब त्यो एनजिओले नै यो सब गरेको भन्ने निष्कर्षमा हामी आयौँ भने मेरो विचारमा त्यो पनि हास्यास्पद हुन्छ। तर प्रश्न त उठ्यो नि त बारबरामाथि। बारबरालाई हामीले सन्दुक रुइतलाई चाहिँ आँखाको भगवान भन्थ्यौँ, होइन? तर उनी भित्रभित्र एनजिओबाट त्यो काम उनले जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय मान प्रतिष्ठा पाउँदा रहेछन् त्यो शङ्कास्पद हो कि भन्ने जनमानसमा व्याप्त भयो क्या अहिले। अब त्यो के हो कसो हो, मलाई चाहिँ कतिपय बारबरासँग जोडिएका मानिसहरूले जसरी अथाह अर्थ इत्यादि भन्छन् त्यो पनि बढाइ चढाइ हो नै भन्थे क्या मान्छेहरू। मुख्य चाहिँ यहाँ अपारदर्शिताले गर्दा यस्तो स्थिति भयो क्या। जस्तो अब गोविन्दकै कुरा भयो, अब एमालेको रहेछ एउटा पाटन क्याम्पसको, यो यिनै विष्णु पौडेलहरूको चाहिँ सल्लाहकार जस्तो लाग्यो मलाई। जगदीश खरेलको कुरा हामीले भनिहाल्यौँ। यी एकजना लेडी थिइन् नि नेपालगञ्जकी, के नाम अरे, मोहना अन्सारी।
अन्सारी, हजुर,
यिनीहरूको अत्यन्त वरिपरि घुम्ने अभियन्ता होइन नि त मोहना अन्सारी,
ती पनि त एमालेकै कोटाबाट उता गएको भन्ने खालको हल्ला थियो त्यतिखेर।
होइन हो होला, आधिकारिकै होला मेरो विचारमा। त्यस कारणले यो एनजिओ र एमाले, माओवादी र अरू केही, न्यायाधीश र नेतामा नै यिनीहरूले अन्यल खडा गरिदिए क्या। ठ्याक्कै सांसद भइसकेपछि न्यायाधीश हुने, न्यायाधीश भइसकेपछि राष्ट्रपति हुनुपर्छ भन्दै अन्तर्वार्ता दिँदै हिँड्ने, फेरि 72 सालको संविधान लेख्ने अनि त्यो संविधान परिपालन नगर्ने।
हो हो,
यो एउटा एक खालको अस्तव्यस्त र सङ्क्रमणको परिवेश बनाइदियो क्या यिनीहरूले। किनभने मूल्यवत्ता भएन नि यहाँ। डेमोक्रेसीले त सँगसँगै भ्यालु एड गर्नु पऱ्यो नि। जस्तो अहिले नयाँ परिपाटी आयो, ठ्याक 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 यो है भनिदियो भनेदेखि हामी त्यो अनुसार हिँडिहाल्छौँ नि।
खैर त्यो अब आगामी दिनमा कुन रूपमा लिएर जाला। तर अहिले चाहिँ यी पुराना भनिएका राजनीतिक दलहरू जसको चाहिँ नि राजनीतिक इतिहास यो भनिन्छ, एमालेको भर्खरै चर्चा गरियो, त्यहाँभित्र त अब विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलेको भन्ने कुराहरू आयो। अब के एमाले पनि फुट्न लागेको हो? काङ्ग्रेसको त दुई चिरा प्रष्टै देखिसक्यो। भनेपछि यी ठुला भनिएका राजनीतिक दलहरू अब भटाभट फुट्ने, मधेस केन्द्रित दलहरू त अब कहाँ अहिले नामो निशान सुनिँदैन। के हुँदैछ डाक्टर साहब यी दलहरूमा चाहिँ?
अब यो ठुलो पनि त डाइनोसर सबभन्दा ठुलो होइन, अहिले छैन नि त अस्तित्वमा।
हो,
ठुलो भनेको सदाकाल ठुलो भइरहने भन्ने होइन, ठुलो भनेको सापेक्ष कुरा हो। यिनीहरू आफैमा ठुला दल होइनन्, यिनीहरूको इतिहास मात्रै ठुलो हो। किनभने ठुलो त्याग लगानीबाट यिनीहरूले आफूलाई ठुलो बनाएका हुन्। अब अहिले आएर के देखियो भनेदेखि यिनीहरूले चाहिँ यो सबै देश जनताको लागि होइन, आफूहरू हुनको लागि गरेको रहेछ भन्ने नाङ्गो भयो। अब यिनीहरू ठुला रहेनन्। त्यसकारण मैले के भनेको छु भनेदेखि तिमीहरूले यो रडाको गर्नुभन्दा सबभन्दा राम्रो स्वयंलाई विघटन गर्नु र नयाँ तरिका। यो हाम्रो जीवनबहादुर साई भन्ने कर्णालीका मित्रले भनेको पनि रहेछ त्यो, यसरी लडाइँ झगडा गर्नुभन्दा बरु नयाँ पार्टी गठन गरेर जानु राम्रो हुन्छ भनेर। रासोपाले एकै वर्षमा आफूलाई यत्रो बनाउन सक्दा यिनीहरूको पनि त एजेन्डा भयो भने सम्भव छ नि त। तर झगडा गरेर गाँड कोडाकोड गरेर बस्नुभन्दा विघटनमा जानु सबभन्दा राम्रो हुन्छ। जस्तो एमालेकै हकमा मैले के भनेको भने हाई टाइम छ तिमीहरू, चितवनको महाधिवेशनमा भए पनि गोदावरीको महाधिवेशनमा भए पनि केपी ओलीलाई छुट्टी गरिदेऊ न, मानेनन्। त्यसकारण अब एमालेहरूले चाहिँ हस्ताक्षर चलाउने कुरा गर्दैछन् भनेर आएको कुरालाई म हास्यास्पद ठान्छु। त्यो हस्ताक्षर गर्ने थपकन त्यहाँबाट बाहिरिनु, नयाँ तरिकाले आफूलाई पुनर्गठन, किन तिमीहरूको कारणले केपी ओली भएका हुन्। त्यसकारण मैले के भनेको भने जब पुनर्निर्वाचित भएर किन समय बदलिसकेको थियो, अब केपी ओलीको नैतिक धरातल, राजनीतिक धरातल एमालेलाई नेतृत्व गर्न सक्ने अवस्थामा थिएन। यो थाहा पाएर मैले तिमीले अब त्यसो गरेको भए जेनजीले पनि उनीहरूलाई मिना गरिदिन्थे। यहाँसम्म हामीले गऱ्यौँ, राम्रोको लागि हामीले यो गरेका थियौँ, गर्दा गर्दै यो हुन पुग्यो, क्षमा प्रार्थी छौँ र हामी चाहिँ अब नेतृत्व नयाँ पिँढीलाई सुम्पिँदैछौँ भनेको भए मलाई लाग्छ अहिले उनले भित्र पनि जानु पर्दैन थियो, उनले स्वतः मिना पाउँथे, मान्छेको रिस मर्दै जान्थ्यो। तर होइन, सबभन्दा सही मै हुँ, तिमीहरू के हो र थ्रेट, एमाले काङ्ग्रेसलाई थ्रेट भन्दै जसरी ललकारे, हिम्मत छ भने यहाँ चुनाव लड्न आऊ न त भने लड्न गए बालेन शाह। अब हामीले झापाका जनतालाई गाली गर्ने कि ओलीलाई गाली गर्ने त? यसो हेर्दाखेरि अचम्म हो नि, कहाँबाट गएको एउटा टुरिस्टले झापा जस्तो वामपन्थीको उर्वर भूमिमा दिग्विजय हासिल गरेर आउनु भनेको त स्वयं झापालीहरूको लागि लज्जाको विषय होइन। तर झापालीहरूको निर्णय हामीले भनेर हुँदैन, यही ठिक लाग्यो उनीहरूले यही गरिदिए होइन है, यो चाहिँ अल्गोरिदम हो, सेना प्रहरीले हो, हामी हारेका होइनौँ भन्ने कुरा चाहिँ ओलीको तर्फबाट बादलले भनिदिए। अब प्रश्न उत्पन्न भयो नि त।
त्यसैलाई लिएर अनि विष्णु पौडेल, यो सुरेन्द्र पाण्डेहरू चिच्याको चिच्याइ गर्ने, महेश बस्नेत चाहिँ ठिक बनाएका छन् भनिदिने।
अब यो गुटबन्दीको कुरा भयो, हुँदा हुँदै पनि योगेश भट्टराई र सुरेन्द्र पाण्डेहरूका अभिव्यक्तिहरू अतिरञ्जनापूर्ण छन्। जस्तो अब त्यो हो कि होइन थाहा छैन, अहिले त सोसियल मिडियाको भर गर्ने स्थिति त छैन। सुरेन्द्र पाण्डेले त अन्ठसन्ठ भनेकै छन्, मैले अनेक पटक त्यो कुरा भनि पनि सकेको छु। हिजो मैले योगेश भट्टराईको भनेर सोसियल मिडियामा के देखेँ भने सुहाङ नेम्वाङलाई संसदीय दलको नेता नबनाउनको कारणले यो बादलको हरकत आइलागेको हो भन्छन्। अब पुस्तान्तरण एउटा प्रश्न हो, पुस्तान्तरणको पनि त एउटा वरीयता हुन्छ होला नि त।
तर त्यसभित्र चाहिँ एक खालको प्रश्न डाक्टर साहब कि बादल हिजो पार्टी तलमाथि हुने परिस्थितिमा फुत्त यतापट्टि सरे, तत्पश्चात एमाले भित्रै योगदान गरेका अन्य कैयन नेताहरू पनि थिए होलान्, अब एमालेकै ओरिजिनल बिउमा हुर्केका नेताहरू पनि थिए होलान्, तिनलाई छोडेर आयातित नेता बादल चाहिँ स्वीकार्य हुने, अहिलेको चुनावी परिणाम त्यस पछाडि युवा पुस्ताको आकाङ्क्षा अनुरूप अब सुवाङले चाहिँ कम्तीमा समर्थक प्रस्तावकै नपाउने, त्यहाँ शङ्कर पोखरेलहरू गएर यसो यसो गर भनिदिने भन्ने परिस्थिति पनि कसरी आफैमा उपयुक्त होला त डाक्टर साहब? त्यो
होइन, उपयुक्त अनुपयुक्त भनेको त पक्षपोषणको कुरा भयो नि, हाम्रो काम त्यो होइन, हाम्रो त एउटा सिनारियो मात्रै देखाइदिने हो। तपाईँले त्यो कुरा नोटिस गर्नु भएन। प्रस्तावक समर्थक नपाउने सुहाङ नेम्वाङले मात्रै होइन, साहनाले पनि पाउँदैनथिन् बाबु। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? विद्याद्वारा कृष्णप्रसाद भट्टराईलाई हराउने मतदाता हो भने हाम्रो देशको पुष्पलाल चुनाव हार्ने र पुष्पलाललाई गद्दार भन्ने समाजबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ भन्नु त? त्यसकारण मेरिटोक्रेसी चाहियो मैले भन्ने कारण चाहिँ यो हो। सुहाङलाई मेरो भनाइ के भने सुहाङ त पिताजीको कारणले एकाएक त्यो ठाउँमा छन्। अब सुभाष नेम्वाङको गहिरो प्रभाव रहेछ इलाममा, पटक पटक उनी निर्वाचित भएर आइरहेछन् भन्दैमा एमाले नेतृत्व गर्ने ठाउँमा त सुहाङ हुन् कसरी भन्न सकिन्छ ल भन्नु त? हाम्रो वैरभाव हो र सुहाङसँग
हाम्रो समर्थन पनि छैन, बहिर्भाव पनि छैन।
छैन नि त हाम्रो।
लोकतान्त्रिक पद्धतिभित्र जान खोजेको भए किन पाएनछन् त? के हो त यो हस्तक्षेप त भन भन्ने कुरो।
होइन, त्यो होइन, त्यस हस्तक्षेप भयो भने पनि त पार्टीभित्र पनि त वरीयता हुन्छ, योग्यता हुन्छ। एमालेलाई यो सराप मैले किन भनेको भने उनीहरूले त्यहाँभित्रबाट वरीयता प्राप्त सबै नेताहरूलाई पाखा लगाए नि त। तपाईँ अमृत बोरा भन्नुहोस्, अष्टलक्ष्मी भन्नुहोस्, युवराज कार्की भन्नुहोस्, हामीलाई कण्ठ नाम नभएका असङ्ख्य छन् नि। त्यहाँ त एमाले भनेको त ठुलो पार्टी हो नि त, त्यहाँ त केही कुराको कमी छैन। अब त्यहाँभित्र हालीमुहाली गरेर बसेका विष्णु पौडेल भन्नुहोस्, फलानु भन्नुहोस्, उनीहरूको इमेज पनि कुनै कोटेबल थिएन, न उनीहरू चुनाव जितेर आए। त्यहाँ एउटा मान्छेलाई छान्नुपर्ने भयो। त्यसरी छान्नु पर्दाखेरि रामबहादुर थापा बादल अनेक दृष्टिकोणले उपयुक्त देखियो। त्यहाँ जनजातिको भयो, लडेर आएको भयो, राजनीतिक पृष्ठभूमि भयो, अध्ययनशील नेता हो, विदेश पढेर आएको भयो। हामीले बाहिर हेर्दाखेरि है, अब भित्र उनको के के प्रपञ्च छ, केपी ओलीसँग के के साँठगाँठ छ, अब अहिले यो सिराको केसलाई लिएर अदालती प्रक्रियाको कुरा छ, किनभने अदालती प्रक्रिया जोडिएकाहरूलाई यसरी नै दलले संरक्षित गर्दै लैजाने परिपाटी पार्टीहरूभित्र पुरानो होइन जस्तो हो। त्यति बेला कस्तो नाम मैले बिर्सेँ, यो अपहरण काण्डमा परेका
डाक्टर भक्तमान श्रेष्ठको छोरीको
होइन, अब अपहरण, राजनीतिक अपहरण, राजनीतिक अपहरणमा दुर्गा सुवेदीसँग परेका भारतका लागि राजदूत भएका थिए नि, के नाम थियो तिनको, रोक त बाबु एकछिन। जस्तो उदाहरणको लागि चाहिँ 47को परिवर्तन हुने बित्तिकै गिरिजा कोइरालाले नेपाली काङ्ग्रेसको सरकारले चाहिँ चक्रमास्तोलालाई भारतको राजदूत बनाउने भयो। अनि उनीमाथि चाहिँ अपहरणको काण्ड थियो, जहाज अपहरणको। अनि भारतीय पक्षले चाहिँ प्रश्न उठायो अरे अपहरण भएको मान्छे कसरी राजदूत हुन्छ भन्ने कुरामा। अनि गिरिजा बाबुले चाहिँ अपहरण मैले गराएको, अपहरण गर्नेमाथि के प्रश्न उठाउँछौ भन्दै अरे। पछि कानुनी कुरा के के रट्ठापट्ठा मिलायो होला के भयो, उनी चाहिँ राजदूत भएर भारतमा गए। अब अग्नि सापकोटा तपाईँहरूकै क्षेत्रका हुन्, उनीमाथि ठुल्ठुला आरोपहरू थिए। बादलमाथि पनि त्यस्तै आरोप। आरोपितहरूलाई संरक्षण गर्ने त दलहरूको दुराशय त हिजैदेखि छ नि त, त्यो अन्तर्गत हो कि? त्यहाँ मैले उनको प्रस्तुति हेर्दाखेरि मैले देखेको चाहिँ के भने निष्ठाका साथ मेरो कुरा कसले त्यहाँ भन्न सक्छ जो चाहिँ प्रेजेन्टेबल पनि होस् भन्ने हिसाब किताब केपी ओलीले राखेर बादललाई त्यहाँ अगाडि बढाए जस्तो मलाई लाग्छ। जुन कुरा एमाले जनहरूलाई अपेक्षित थिएन। उनीहरूले हाम्रो अग्राधिकार हो, हामी हौँ यहाँभित्रका, म हुँ एमाले ओरिजिनल भन्ने हिसाबबाट, र उनीहरूले कुनै अर्को नाम पनि त त्यहाँ निकाल्न सकेन, सुहाग नेम्बाङ भन्न भ्याए उनीहरूले। त्यो मैले देख्दाखेरि त्यो मिल्दैन, विसङ्गतिपूर्ण हुन्छ, त्यो मैले सुरुदेखि भनिरहेको थिएँ। सुहाङ नेम्बाङलाई मन नपराएर होइन, उनको पालो आउँदैछ, उनी त युवा छन्, उनी एउटा अवस्थामा यो गरेको भए हुन्थ्यो। के भने त्यति बेर नै केपी ओलीलाई पार्टीको अध्यक्ष नबनाएर त्यो ठाउँमा शङ्कर पोखरेल भए पनि हुन्छ, कुनै अर्को भए पनि हुन्छ, सुरेन्द्र पाण्डे भए पनि, जोसुकै भए पनि एमालेको कमान्ड चाहिँ नयाँ नेतृत्वको हातमा पठाइदिने। त्यो बेला चाहिँ दोस्रो पुस्ता आयो नि त। अनि यता बालेन शाह, उता माओवादीले पनि वर्षमानलाई त्यहाँ पुर्याउने, त्यहाँ वर्षमान, यहाँ शङ्कर पोखरेल, यहाँ रवि लामिछाने भित्र चाहिँ बालेन शाह छँदै थिए, मधेसवादीभित्र पनि त्यही गरेर युवा युवालाई एकचोटि प्रतिस्पर्धा गराइदियो। स्वस्थ प्रतिस्पर्धाबाट जो निर्वाचित भएर आउँछ त्यो नै नयाँ पुस्ता हुन्छ भन्ने तर्क मैले झिक्न खोजेको थिएँ। अब प्रचण्डलाई पनि रहिरहनु पर्ने, बालेन शाह यो माधव नेपाललाई पनि रहिरहनु पर्ने, उपेन्द्र यादवहरूलाई पनि रहिरहनु पर्ने, ओलीलाई त पर्ने नै पर्ने, देउपाको कुरा पनि त्यही हो। तर गगन थापाले हिम्मत गरे, तर त्यो हिम्मतलाई कार्यान्वयनमा लैजान 4 महिना पर्खिनु पर्यो उनले, बेला बितिसकेको थियो, आफू पनि सिद्धे। त यही हो नि त सिनारी हो। त्यसको कोपमा आज राजनीति परिराखेको छ, हामी अन्यलग्रस्त जस्तो भइआएका छौँ। अब यसलाई मैले शराबको अवस्था भनेको छु। तिमीहरूले जे कुकर्म गर्यौ, अब समयले तिमीहरूलाई शराब दिइराखेको छ, भोग।
त्यसो भए त ढिलो चाँडो एमाले त फुट्ने पनि भयो, काङ्ग्रेसको अब एउटा संसदीय दलको नेता छान्नै अब नसकेको परिस्थिति छ। अब त्यहाँभित्र पनि विज्ञप्तिबाजीहरू हेर्दा र त्यो देख्दाखेरि जे होस् यी ठुला दलहरू पनि अब भटाभट नफुटिकन सोलुसन निक्लिने परिस्थिति
फुट्ने कहाँ अवस्था छ? यिनीहरू सकिने कुरा मात्रै छ। को को कसरी के के फुट्ने ल मलाई भनिदिनु त। फुट्नलाई 10 जना त चाहियो होला नि साइजेबल मान्छे। सांसदै कति छन् एमालेका त्यहाँभित्र भन्नु, के फुट्ने, कहाँ फुट्ने, सकिने कुरा हो यो। त्यस कारण मैले भने तिमीहरू कि एकजुट हुनु कि विघटित हुनु। अब अहिले यहाँ विद्यार्थी युनियनमाथि प्रतिबन्ध लाउने भन्ने कुरा छ, प्राध्यापक शिक्षक सङ्गठन, पत्रकार सङ्गठन यावतमाथि यिनीहरूले चाहिँ बिचौलिया बदमासी भ्रष्टाचारको यो अखडा भएको हुनाले यिनीहरूलाई चाहिँ भन्ने समाजले दुत्कारिराखेको छ, उनीहरू अस्तित्वको लागि लडिरहेछन्। अनि यिनीहरू चाहिँ फुट्ने, कसरी फुट्ने यिनीहरू, के लिएर फुट्ने? बेकारको कुरा हो, फुट्ने सुट्ने केही पनि कुरा हुँदैन, कि जुट्ने होइन भने सकिने।
सकिने दिशातर्फ जालान जस्तो देखिन्छ। सभामुखमा कुनै दाबी नगरेका राजनीतिक दलहरूले उपसभामुखमा चाहिँ किन मरिहत्ते गरेका सबैले? फेरि
किनभने त्यो संवैधानिक समिति भन्छ होइन, के भन्छ त्यसलाई,
संवैधानिक परिषद,
संवैधानिक परिषदमा उपसभामुखको प्रतिनिधित्व हुँदो रहेछ। यिनले राल काटेको त्यहाँ, अनि त्यहाँ जाने, अनि ब्ल्याकमेलिङ गरेर मोलतोल गरेर माल कमाउने, त्यति हो कुरा।
खैर अब त्यो कुन रूपमा लिएर जालान् आगामी दिनमा देखिएला। सामाजिक एक खालको अवस्था हेर्दाखेरि चाहिँ डाक्टर साहब, अहिले यो कर्ण शाक्यसँग सम्बन्धित रहेर उनको जे रिसोर्ट जे भनिएको छ त्यो रिसोर्टमा चाहिँ 75 सालको वैशाखमा सर्वोच्च अदालतले अवैध संरचना हटाई ताल संरक्षण गर्न भनेको रहेछ फेवा तालको। त्यसमा कर्ण शाक्यको त्यो वाटर फ्रन्ट भन्ने जुन रिसोर्ट छ त्यस उप 80 सालमा 65 दिनभित्र त्यहाँ चाहिँ अवैध संरचना भयो, भत्काउनु पर्यो भनेर आदेश दिएको र पछि त्यो फैसलापछि सरकारले छानबिन समिति गठन गर्दा हो जग्गामा चाहिँ अवैध संरचना बन्यो फेवातालको जग्गामा भन्ने खालको कुराहरू आयो। अब मध्यराति पनि भनौँ एका बिहानैदेखि त्यो ठाउँमा गएर डोजर चल्यो, प्रधानमन्त्रीको चासो, त्यहाँका मेयरलाई फोनै भन्ने कुराहरू आएपछि कर्ण शाक्यको एका बिहानै स्ट्याटस छ कि 65 मिटरको मापदण्ड निजी मामिला होइन, नीति ठिक छ कि छैन त्यो हेर्नु पर्यो, हाम्रो होटलले कुनै नियम उल्लङ्घन गरेको छैन, जग्गा मिचेको छैन, किनकि लाल पूर्जा छ, नक्सा पास छ, पर्यटन विभागको लाइसेन्स छ, उद्योग विभागको प्रमाणपत्र छ, राष्ट्र बैङ्कको इजाजत पत्र पनि छ, हरेक वर्ष कर पनि तिरेको छ। अनि अब एका बिहानै गएर यो चाहिँ के हो, यी खालका कुराहरू आएका।
होइन, हो, एकदम त्यो विचारणीय कुरा छ। मैले के भनेको छु भने यो सबै चाहिँ जग्गा राज्यको जग्गा अतिक्रमण गर्ने यी सबै चाहिँ अपराधजन्य हरकतहरू हुन्, त्यसमा मेरो भिन्न मत छैन। तर कर्ण शाक्यले भनेको कुरामा हामी जम्मैले ध्यान दिनुपर्ने हुन्छ। यो सबै अपराध गर्ने मतियार भनेको चाहिँ नगरपालिका हो, नगर विकास समिति हो, मालपोत हो, अदालत हो, सिङ्गो संरचना र यहाँको प्रणालीगत कारणले यो सब भएको छ। जस्तो यहीँ पनि तपाईँ भन्नु न, कति मिटर थियो भन्नुहोस् त, टुकुचाको यी सारा खोलाको वरिपरि भर्खरै अदालतको निर्णय होइन। त्यो कुरा चाहिँ बालेन शाह यहाँ मेयर हुँदाखेरि सार्वजनिक गरिदिइसकेपछि आगो बल्यो यहाँ। अनि उनले भने यो मेरो निर्णय होइन, यो नगर सर्वोच्चको निर्णय हो, जसको न्यायाधीश चाहिँ एमाले सेमाले यिनीहरूकै न्यायाधीश भएका बेला भएको रहेछ, सायद यिनै सपना प्रधान हुन् कि को हुन्, यिनीहरूकै पालामा त्यो भएको रहेछ, उनीहरूले गरेको निर्णय हो, यो त मैले गरेको निर्णय होइन भनेपछि फेरि विषय चाहिँ अदालतमा गयो। अदालतमा गइसकेपछि अदालतले त्यस दिन निर्णय गरिदियो जुन दिन बालेन शाहले यहाँको पदबाट राजीनामा दिएका थिए। यो हेरिराखेका उनले एकजना यो एमाले नि यो कता यो लुम्बिनीतिर केही सांसद, प्रादेशिक सांसदहरूलाई उनलाई अहिले थुनिरहेछ नि त रेखा शर्मा, यो त्यति बेलाकै विषय हो यो।
रेखा शर्मा।
अनि यो नोटिस गरिराखेका बालेन शाहले प्रधानमन्त्री हुने बित्तिकै पोखराको मेयरलाई चाहिँ फोन गरिदिए, त्यसपछि डोजर चल्यो। अब मलाई के डर लागिरहेछ भनेदेखि यो कर्ण शाक्यले सबै कुराहरू, जस्तो यो मिनबहादुरको कुरा पनि छ, अब बालुवाटारको जग्गा कस्तो हो त? प्रधानमन्त्री कार्यालयले आफैले प्रधानमन्त्री निवास विस्तारित परियोजना भन्ने परियोजनै बनाएर प्रधानमन्त्री आवास क्षेत्रलाई चाहिँ बेचबिखनतिर व्यक्तिगतकरण गर्नेतिर गयो। अहिले ठुल्ठुलो अन्तर्वार्ता दिएर हिँड्ने न्यायाधीशहरूले यो चाहिँ राज्यको होइन व्यक्तिको हो भनेर फैसलै दिएका छन्। तिनीहरूमध्ये कसैले अख्तियारमा हुँदा पनि त्यही कुरा सदर गरेका छन्, जेल मिनबहादुर गइरहेछ। त यो त छ त के अरे। अब मलाई डर के लागिरहेछ यो कर्ण शाक्यको रोदन, यो डोजर, अब काठमाडौँमा के हुने त? अब अदालतले फुक्का गरिदिएको छ, पामतले घर बनाएका छन् खोलामा, नगरपालिकाले स्वीकृति दिएर ती बनेका हुन्, मान्छेको भाग्य भविष्य त्यही घरमा छ। अब के गर्ने? क्षतिपूर्ति दिउँ, क्षतिपूर्ति दिन सकिँदैन। यो पुतली सडकको कुरा पनि त्यही हो नि त। अन्त्यमा क्षतिपूर्ति दिन नसक्ने भइसकेपछि गो एहेड भयो। त्यसकारण मलाई डर के लागिरहेछ भने अब यो कर्ण शाक्यको यिनीहरूको कुरा गर्दाखेरि यो इप्स्टिन फाइल हुन बेर छैन। ए यिनीहरूले भोज गर्ने, होटलमा बोलाउने, सारा गर्ने, अहिले त्यो बारबारा फाउन्डेसनको देख्नुभयो यी मान्छे को हुन् भन्ने तपाईँ देखिरहनु भएको छ नि त। यो कहाँबाट मलाई डर लागिरहेको छ, इप्स्टिन फाइल आएर को को नाङ्गिने हुन्, को को चाहिँ कोपित हुने हुन्, कहाँ कहाँ डोजर चल्ने हो। मलाई एकदम बेला बेला आतङ्कको चाहिँ एउटा भाव पनि पैदा हुन्छ। त्यसकारण मैले सरकारलाई भनेको परिपक्व तरिकाले गर्नु पर्यो होइन। अब अनुगमन र नियमनको विधिबाट जानु पर्यो। पहिला उच्च स्तरीय एउटा आयोग बनाउनु पर्यो, कहाँ कहाँ के के भएको छ त यस्तो, यो केही बाँकी रहेको छैन नि त यिनीहरूले त, कुनै खोलो बाँकी रहेको छैन। तपाईँको त्यो कपन हेर्नु तपाईँ थाहा पनि छैन होला, त्यो कपनको पिच गरेको छ माथि, तलबाट खोलो छ, त्यहीँबाट माल गोदेको छ। अलि माथि गयो भनेदेखि त बिच सडकमै त्यहाँको वडा अध्यक्षकै घर छ अरे। अब अहिले बालेन शाहले चाहिँ वडा सदस्यको काम छैन, एउटा अध्यक्ष मात्रै राख्ने भनेका छन् नि। सयौँ मान्छेहरूको चाहिँ त्यहाँ स्वार्थ छ। कुरो त जायज हो त्यो। यति प्रक्रियामुखी हुन्छ कि यही नगरपालिकाले एउटा सानो घरको घर जग्गाको किचोलो पर्यो, घर भाडाको किचोलो पर्यो भनेदेखि 5 वर्षसम्म पनि फैसला गर्न सक्दो रहेछ। यस्तो किसिमको संरचनाको के अर्थ छ ल भन्नु त?
अब कर्ण शाक्यले सोच लेखे पनि, खोज लेखे पनि, मोज लेखे पनि अब बदनाम भयो नि त। हात हातमा कर्ण शाक्यको सोच लिएर हिँडेका हुन्छन् मान्छे, चरित्र यो छ, के हो त यो त प्रश्न त उठ्यो नि त। त्यसकारण मैले भने यसरी डोजर चल्नुभन्दा अगाडि यो कर्ण शाक्यले भनेअनुसार त्यो संरचना बनेको हो कि अतिक्रमण हो त? हाम्रै साथीहरू हुन् त्यहाँका, खगेन्द्र सुवेदी भन्ने मित्र हुन्, हाम्रै मित्र हुन्, तिनले मुद्दा हालेर पोखराको चाहिँ अतिक्रमण क्षेत्रलाई उनले रोकेका हुन्। तर यो संरचना बनाउन दिनेहरूलाई दण्डित नगर्ने हो भनेदेखि भोलिसम्म यस्तो त्यो सर्दुको खर्दुको जहाँ अघि हामीले चाहिँ हर्क साम्पाङको कुरा गऱ्यौँ, त्यो सर्दु खर्दु जलाधार क्षेत्र चाहिँ यिनै सुशीला कार्कीको पालामा चाहिँ दिने चाहिँ यिनै अग्निछापको 2200 बिघा जग्गा भन्ने छ त्यहाँ, यसरी लुटेका छन् यिनीहरूले। अब त्यो खर्दु जलागार क्षेत्रको चाहिँ जग्गा सट्टापट्टा वीरेन्द्रकै पालामा तल कानेपोखरीमा दिइसकेको रहेछ, तर त्यहाँभित्र चाहिँ मालपोतका चाहिँ ती काइतेहरूलाई मिलाएर त्यो लिखत चाहिँ उनीहरूले व्यवस्थापित नगरेको रहेछ। त्यसैलाई टेकेर उनीहरूले चाहिँ यो हाम्रो जग्गा हो भनेर तल पनि हासिल गरे, माथि पनि पुनर्स्थापित गरिसकेपछि यो कुरा हर्क साम्पाङलाई थाहा थियो र उनले यो प्रश्न उठाए। हर्क साम्पाङको उदय त्यहाँबाट भएको छ नि त। यसरी यो त एउटा दृष्टान्त मात्रै हो। अब तपाईँ धनगढीमा जानु यही छ, दिपालमा जानु यही छ। अब यिनीहरूले चाहिँ भूमि सुधार आयोग भन्ने गठन गरे, सुकुम्बासी आयोग भन्ने। अब नेपालमा 50वटा जिल्लामा सुकुम्बासीहरू होला, यिनीहरूले 77 जिल्लामा सुकुम्बासी आयोगहरू गठन गरेका हुन्छन्। ऊ पाथिभरा क्षेत्र पहिल्यै हत्याइसकेको छ उनीहरूले। त एक ठाउँ मात्रै हानेर यो समस्याको समाधान हुन्छ त? हरेक ठाउँ यिनीहरूले युनिभर्सिटी त्यहाँ चाहिँ 4200 रोपनी जग्गा होला, 500-700 चाहिँ हत्याइसकेको छ उनीहरूले। त्यही एउटा आयोगको रिपोर्ट थियो, केपी ओलीले त्यो रिपोर्टै दाबी दिए। अब त्यो विश्वविद्यालयले शान्त क्षेत्र भनेर जङ्गल इत्यादि चराचुरुङ्गी भनेर त्यो जग्गा अतिक्रमण गरेर राजाले चाहिँ त्यो बनाइदिएको, यिनीहरूले क्रिकेट मैदान पुर्याइदिए। युनिभर्सिटीभित्र पनि क्रिकेट मैदान हुन्छ, तुरुन्तै बन्द गर्नुपर्छ त्यो पनि। आफू एउटा मैदान बनाउन नसक्ने अनि विश्वविद्यालयभित्र गएर चाहिँ खेल त्यो हुन्छ, खेलाडीका लागि एक केही विनियोजन नहुने, कसैले केही प्रयास गर्यो भने पनि राजनीति गरिदिने, धुर्मुसलेको त वनवासै लाग्यो नि। त्यति बेला किशोर नेपालले भने जोकरले चाहिँ क्रिकेट मैदान बनाउने भनेको थिए, मलाई पनि कडा भन्यो बुढाले भने जस्तो लागेको थियो, सिद्ध भयो आखिरी त्यो कुरा। त्यस कारणले पहिला के गर्नु पर्यो भने एज ए होलै कहाँ बिग्रे भत्केको छ, कहाँ अतिक्रमण भएको छ, के भएको छ, त्यसको एउटा चाहिँ दुरुस्त एउटा रिपोर्ट तयार पार्नु पर्यो र अनुगमनमा निस्किनु पर्यो, अनि त्यसपछि नियमनमा जानु पर्यो, अनि मात्रै हात हाल्नु पर्यो। अब अगाडि अगाडि डोजर अनि पछाडि पछाडि चाहिँ यो अनुगमन र नियमन गर्न थालियो भनेदेखि फेरि भोलि अदालत जानु पर्ला, फेरि अदालतले एउटा लखुवा लगाइदिन्छ, 100 वर्षमा नि उसले फैसला गर्दैन, कोपित चाहिँ आम उपभोक्ताहरू हुन्छन्। परिपाटी त हाम्रो देशको यही हो। त्यस कारणले चाहिँ के हुनु पर्यो, पारदर्शी हुनु पर्यो, विधिको शासन हुनु पर्यो, चुस्त दुरुस्त न्याय प्रणाली हुनु पर्यो, अनि मात्रै हामीहरू केही कुरा आशा गर्न सक्छौँ। होइन भने छाती पिट्दा पिट्दै हामी त सकिने रहेछौँ बाबु।
अहिले पनि त्यही अदालतले नै दिएको फैसलाको आधारमा त्यसैको कार्यान्वयन भनेर अगाडि गयो। अब कर्ण शाक्यको जुन अघि पनि हामीले चर्चा गरिहाल्यौँ, उनको भनाइ छ हामीलाई त नक्सा पनि छ, लाल पूर्जा धरी छ, अनि अब सार्वजनिक जग्गाको लाल पूर्जा, फेवातालको जग्गाको लाल पूर्जा उनलाई कसरी दिलाइयो?
यस
यो कुराहरूमा अदालतले चाहिँ नि बोलिदिन पर्ने थियो कि त्यति बेलैदेखि यो बिगाऱ्यो भने ती कर्मचारीलाई चाहिँ पहिला कारवाही गर्ने कि यिनलाई अब भत्काएर अनि तिनलाई पनि खोज्ने त डाक्टर साहब?
अब उसलाई चाहिँ यस्तो हुन्छ, कर्मचारी त इन्स्ट्रुमेन्ट, जस्तो बालुवाटार कर्मचारी, आखिर कर्मचारीले नमिला त केही पनि मिल्दैन। अब अहिले तपाईँ दीपक भट्ट दीपक भट्ट भन्छन्, अनि त्यो दीपक भट्ट ऊ त फाइदाको लागि त्यो कुरा गर्थ्यो। दीपक भट्टलाई यो गर्ने गराउने ठाउँमा आउन दिने कि नदिने भन्ने सही संस्था भनेको राजनीति होइन। कर्मचारीको पनि जस्तो यो बालुवाटारको प्रकरणमा गिरिजा प्रधानमन्त्रीमा दिनको एउटा फोन आउँथ्यो, त्यो के भयो भनेर। अब प्रधानमन्त्री कार्यालयबाट त्यो के हो भनिसकेपछि खर्दाले त्यसलाई थाम्न सक्छ? अन्तत त्यो चाहिँ उनीहरूले, किनभने सुवर्ण शमशेरको परिवारलाई त्यो परिपूरण गर्नु थियो, आशय नै गलत थियो। कृष्णप्रसाद भट्टराईको पालामा त्यो चाहिँ टिप्पणी उठेको थियो, किनभने सुवर्ण शमशेर भनेको नेपालको राजनीतिक परिवर्तनका खम्बा थिए, उनको त्यसमा करोडौँ होइन अरबौँको लगानी थियो व्यक्तिगत रूपमा। त्यसलाई परिपूर्ण गर्न भनेर भन्नु पऱ्यो।
कोइरालाहरूले चाहिँ त्यो जग्गा फिर्ता गर्ने हिसाब गरेकोमा त्यहाँ दुई किसिमको जग्गा थियो त्यो बालुवाटारभित्र। एउटा चाहिँ अधिग्रहण भइसकेको जग्गा थियो, अर्को चाहिँ जफत भइसकेको जग्गा थियो। जफत भनेको राज्यले लिइसकेको जग्गा हो, अधिग्रहण भनेको क्षतिपूर्ति दिइसकेको जग्गा हो। अब दुइटै अवस्थामा त्यो जग्गा फिर्ता हुन सक्दैन थियो। न्यायाधीशहरूले नै यो सरकारको होइन, राज्यको होइन, व्यक्तिगत सम्पत्ति हो भनेर फैसला गरिदिए। अदालत भनेको त्यही त हो नि, हाम्रो नेपालको अदालत। त्यसकारण यहाँ पनि अब यहाँ पोखरामा आउँदाखेरि अब यो चाहिँ कसको पालामा कसले कुन हैसियतमा कर्ण शाक्यहरूलाई नक्सा पास गरिदिएको हो त? त्यो को हो त? त्यो डोजर चलाउनु पर्ने त्यहाँ हो। त्यहाँ डोजर नचलाइकन त्यो डोजर चलाउनु केही पनि अर्थ हुँदैन। तत्काललाई हुन्छ, राहत मिल्छ, ए डोजर चल्यो सुदन गुरुङले गरे त भन्छन्, तर समाजले न्याय पाउँदैन। समाजलाई त एउटा प्रणाली चाहिएको छ। हामी प्रणालीविहीन भयौँ कि आवारा जस्ता भयौँ हामी, जे मन लाग्यो त्यो गर्ने।
त्यसो भए अहिले जो आएका छन् सुदन गुरुङ, बालेन सरकार जे भनौँ, अहिले जे परिस्थिति छ, उसले यो समग्रताकै एउटा होलिस्टिक चिरफार अर्को छुट्टै समग्र नै शल्यक्रिया गर्नु पर्यो डाक्टर साहब।
एकदम गर्नुपर्छ। त्यो नगरिकन त्यसो भने त भोलि कसैको घरमा डोजर चल्ने भयो नि। भनिहालेँ त, काठमाडौँका जति पनि खोला नाला छन्, कुनै पनि खोला नाला सुरक्षित छन् त संरक्षित ल हरेक खोला नालाको माथि चाहिँ तपाईँ कालीमाटी जानुहोस्, खोलामाथि घर छ। पुतली सडक जानुहोस्, ऊ त्यो यो जय नेपाल भएको देख्नुभयो नि तपाईँ, त्यो जय नेपाल चाहिँ टुकुचामाथि रहेछ।
हो,
त्यहाँबाट भित्र जानु पऱ्यो भने दरबारभित्र चाहिँ त्यहाँ खेतबारी हुन्छ, टुकुचा त्यसको मुनि छ, रणोद्वीपका पालाको संरचना रहेछ त्यो। अब तपाईँले अहिले डोजर चलाएर हुन्छ? विधिको शासन हो नि त, कानुनी राज हो हाम्रो। यसरी गलत गर्दै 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 विरासतबाट हामीले अपराधलाई सहजीकरण गरेर ल्यायौँ नि त। ए छोडिदियो हेरिदिनु भनिदिएपछि सक्यो। अब एउटा थियो मेरो, यिनै बालेनकै पालामा हो, अब तपाईँलाई थाहा होला, मलाई त त्यो थाहा पनि थिएन। कुनै एउटा घर बनिसकेपछि त्यो घरलाई पनि नगरपालिकाले चाहिँ नियमन गरिदिनुपर्छ अरे। त्यो सिस्टम तपाईँलाई थाहा छ? जस्तो यो घर बन्यो उ त्यो घर, अब यो घरको नक्सा पास भइसके ओरेपछि पनि यो नक्सा पास नक्सा अनुकूल ठिक दुरुस्त छ भन्ने प्रमाणपत्र तपाईँले भित्तामा राखेपछि मात्रै यसको कानुनी हैसियत हुन्छ अरे।
त्यो त छँदैछ नि, घर निर्माण सम्पन्नता लिनुपर्ने।
यस घर निर्माण सम्पन्नता मेरो एउटा साथीले चाहिँ लिएको रहेनछ। राम्रो घर, अभिजात्य परिवारको राम्रो घर, घर निर्माण, मैले त बुझेको पनि थिइनँ, अहिले तपाईँले भनेपछि मैले सम्झेँ। घर निर्माण सम्पन्नता सम्बन्धी अभिलेख लिएको रहेनछ। यिनै बालेन शाहकै पालामा चाहिँ त्यो घर हेर्न नगरपालिकाबाट एउटा टोली आयो। आएपछि बिचौलियाले के भन्यो अरे भनेदेखि, अब हजुरको भयङ्करको घर रहेछ, इन्जिनियर साहब न्याङ न्याङ गुङगुङ गर्नुहुन्छ, के गरौँ हजुर भन्यो अरे त्यो बिचौलियाले। के गर्नु पर्यो त भनेपछि 20,000 रुपियाँ दिनु नि भन्यो अरे। अब माथि बालेन शाह छन्, जस्तो यही चाहिँ तपाईँको दिल्ली बजारको टर्निङको जुन यो रामचन्द्र बाल, त्यो चाहिँ जङ्गबहादुरका पालाको मन्दिर हो। नगरपालिकाले नै, नगरपालिकाको वडा अध्यक्षले नै बालेन शाहलाई नै मिसलिड गरेर मन्दिर परिसरभित्र चाहिँ भित्रको जग्गा चाहिँ लिजमा दिने बहानामा निजीकरण गरिसकेका रहेछ भित्रभित्र। अब के गर्ने त, बालेन शाहलाई नै पक्र्ने। अब यो दुईवटा दृष्टान्त चाहिँ मैले बालेन शाहकै पालामा थाहा पाएको। यो घर जग्गा यो भाडा सम्बन्धमा परेको पिरोलोको त फेरि तपाईँ मसँग एउटा फेरिस्त नै छ। यही छ यहाँको त चलन। अब यो चलन एउटा व्यक्तिले एउटा डोजर चलाउँदैमा, एउटा घर भत्काउँदैमा व्यवस्थित कहाँ हुन्छ र? अब बागमतीलाई चाहिँ बागमतीमा लगेर ढल मिसाउने प्रचलन, त्यो अपराध होइन, त्यो त्यस्तो मिल्छ? सबै चाहिँ खोला नालालाई हामीले ढल बनाएका छौँ, त्यो त सिधै अपराध हो नि, सम्पदा विरुद्ध हुन्छ त्यो, पर्यावरण विरुद्ध हुन्छ त्यो, मान्छेको स्वास्थ्यसँग खेलवाड भएको कुरा हुन्छ त्यो। त यो तरिकाले चाहिँ समष्टिमा हेर्नुपर्ने म देख्छु, व्यष्टिमा हेरेर चाहिँ समस्याको समाधान हुन्छ भन्ने मलाई अहिले पनि लाग्दैन। त्यसकारण मैले भनेको यो सब कुरा समष्टिमै हामीले गर्नुपर्छ, होलिस्टिकल्ली नै यो समाजलाई डायग्नोसिस गर्नुपर्छ, अनि अनुगमन गर्नुपर्छ र रेगुलराइज गर्नु। कहाँ कहाँ यस्तो भएको छ त, देशव्यापी रूपमा। त्यो पोखरा मात्रै होइन नि, हरेक ठाउँमा यस्तो भएको छ। सब खोला नाला सकिएको छ, वन जङ्गल वैज्ञानिक कृषि वन प्रणाली भनेर जङ्गल सिद्ध्याएका छन्, यावत कुरा भएको छ। त्यस कारण होलिस्टिकल्ली नै अहिले समय आएको छ, शक्तिशाली सरकार त्यसले त जे गरे हुन्छ। अब हामीले चाहिँ लोकतन्त्रको नाममा जथाभावी गर्न पाउँदैनौँ। अब बलियो सरकार आएको छ, विधिको शासन हुन्छ, सबैले न्याय पाउँछन्, कोही पनि लाखापाखा हुँदैन, हाम्रो बाटो यो हुन्छ भन्ने प्रणाली ल्याउने मैले देख्दा हाई टाइम। यो कम राजनीतिक सरकार, बालेन शाह आफै दलका नेता छैनन्, प्राविधिक रूपमा रासोपाका हुन्, उनी त एकजना यो प्रतिक्रियाबाट उत्पन्न भएका पात्र मात्रै त हुन्। उनलाई कुनै दलीय चाहिँ एउटा दलीय नियन्त्रण छैन उनीमाथि। त्यो त देशले पाउनु राम्रो कुरा हो नि। अब तल स्थानीय निकाय चाहिँ गैर दलीय हुनुपर्छ भन्ने माग छ, उनले भनि पनि सकेका छन् 5 सदस्यीय वार्ड अध्यक्ष, एकजना वार्ड अध्यक्ष मात्रै। त्यो हुने बित्तिकै 753 गाविसमा का चौथो चारवटा हुन्छन्, 7 चौको 8 कतै 28-29 सय चाहिँ बोझहरू हामीले पाल्नु पर्दैन।
भत्ता भनौँ के भनौँ मिटिङ भनौँ हुने चाहिँ केही पनि होइन, डिसिजन एउटाको हुन्छ।
अनि
अब यसमा चाहिँ अहिले डाक्टर साहब यो विद्यार्थी सङ्गठनका विषय पनि जोडियो, प्राध्यापकहरूको पनि, शिक्षकहरूको पनि, दलीय सङ्गठनभित्र शैक्षिक क्षेत्र अब स्वास्थ्यको पनि जोडिएला।
त्यस कारणले
ती अब अहिले यो सरकारले यो चालेको कदम ठिक हो, अब एक खालको तरङ्ग चाहिँ काङ्ग्रेस एमाले लगायतमा गएको देखिन्छ डाक्टर साहब। यसले
त्यो विकल्प, त्यो अघि होलिस्टिक भने नि मैले, यहाँ त्यो पनि पर्छ। अब उनीहरूले चाहिँ दलीय आधारमा भातृ सङ्गठन उत्पादन गर्ने प्रयोगशाला चाहिँ अब युनिभर्सिटी हुनुहुन्न भन्ने कुरा एकदम मिल्छ। तर सहज त बिचरा उनीहरूले लडेर ल्याएको उनीहरूको सिस्टम हो नि त यो त। अघि मैले भने हामीले यो सिस्टम ल्यायौँ अनि हाम्रो यहाँ वीरता हुन्छ भन्ने चाहिँ उनीहरूले अपराधजन्य सोच गरे नि त्यहाँ, त्यसपछि उनीहरू दण्डित भएका हुन् नि। तर उनीहरूको त्याग योगदान बलिदान त कता हो कता छ। त्यसकारण उनीहरूको त्यसमा भावनात्मक सम्बन्ध भएको हुनाले एकैचोटि प्रतिबन्धित गरिदियो भने चाहिँ मेरो विचारमा तीव्र प्रतिक्रिया उत्पन्न हुन्छ होला। त्यसकारण के गर्नु पर्यो भने दलीय आधारमा हुँदैन, लाइक माइन्डेडहरूले एउटा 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 कमिटी जस्तो केही बनाएर उनीहरूले प्राज्ञिक कुराहरूमा गुन्डागर्दी गर्न, धाकधम्की लगाउन, चन्दा फिरौती गर्न चाहिँ नपाइने, किन उनीहरूले गरेको त यो छ नि त। भ्रष्टाचार गर्नै नेताहरूले सिकेको युनियनमा हो नि त। यो सुरुवातै गगन थापाले त्रिचन्द्रबाट गरेको भन्छन् मान्छेहरू। अनि अरू जम्मै मै कैयौँ विद्यार्थी, ऊ त्यो शङ्करदेवको त एकचोटि प्रेस रिलिज नै भएको थियो 13 लाख रुपियाँ भ्रष्टाचार गरेको भनेर। त्यसपछि यो वितृष्णा आएको छ, यसलाई त रोक्नै पर्यो नि त। तर एउटा उपयुक्त विकल्प मार्फत यसलाई बिस्तारै, अपरझट भन्दा पनि बिस्तारै यसमाथि चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ सरकारले। यो मैले देख्दाखेरि यसको आशय सकारात्मक हो भने यो उचित जस्तो लाग्छ मलाई।
डाक्टर साहब अब अन्तिममा अहिले एकजना कलाकार फेरि बलात्कारको अभियोगमा उनी पक्राउ परेका छन्। यो विषयलाई लिएर सामाजिक सञ्जालमा दुई थरी प्रतिक्रियाहरू छन्। केही विचारधाराहरू होइन ती कम्तीमा आँट गरिन्, त्यो जो युवती छिन् एक वर्ष नै किन नहोस् उनले त आँट गरिन् ठिक छ, यस्ता खालका पात्र र प्रवृत्ति भन्ने छ। अर्को विचारधारा छ ए मन मिलुन्जेलसम्म चमत्कार, मन नमिले बलात्कार भन्ने खालको कुराहरू पनि छ। यसलाई लिएर ती जो पीडित बनिएका युवतीको आफ्नै खालको फेरि अर्को प्रतिक्रिया पनि छ। यो जे अवस्था देखिँदैछ डाक्टर साहब, हिजोदेखि नै यी घटनाक्रमहरू वान आफ्टर एनदर जोडियो, यसमा डाक्टर साहबलाई केही लाग्छ?
यो चाहिँ दण्डहीनताको कारणले यस्तो भएको छ, यो खेलोमेलो भएको छ। मिल्दासम्म विटु, मिल्न छोडेपछि मिटु सिद्धान्त अन्तर्गत यो भएको छ र यसबाट समाजलाई चाहिँ अपूरणीय क्षति भइराखेको छ। यो विषय चाहिँ अत्यन्त सेन्सिटिभ, महिला अधिकारसँग जोडिने फेरि, अनि उनीहरूको होमा हो मिलाइएन भने महिला विरोधी भइने यस्तो भएको छ। त्यसकारण यसमा हामी जस्तो धेरै केस आयो नि त, पल्साको केस आयो, सन्दीप लामिछानेको केस आयो, यो महेश बस्नेतवाला त कामै यही छ सोसियल मिडियाको, अर्को केही काम छैन। त्यसपछि यो आयो, फेरि कति ठाउँमा पारिवारिक रूपमा महिलाहरूमाथि ज्यादतीहरू भए, हिंसाहरू भए, ऊ सुर्खेतमा त्यस्तो घटना भयो, ऐन महरको प्रकरण पनि छँदैछ। त्यो
कर्ण मल्ल भन्ने त त्यही अन्तर्गतै पक्राउ परेका।
कर्ण, अब त्यसलाई चाहिँ मैले सुधार दिनुपर्ने भयो। वास्तवमा त्यो चाहिँ कर्णबहादुर मल्ल भन्ने भयो। यो कर्णबहादुर मल्ल भन्नेको अन्तै कतैको हो, कर्ण मल्ल, हजुर दैलेखको कर्ण मल्ल भन्ने डडेलधुराको खुद कर्ण मल्लको फोटो राखेर धमाधम फ्याँकेको फ्याँकै छ।
दैलेखको। दैलेखको।
यो रूपमा एउटा भ्रमित गराउने, कतिपय ठाउँमा गलत पनि भएको होला, गलतले त दण्डित हुनैपर्छ, त्यसमा कुनै किसिमको बटिफ हुँदैन, तर यसलाई खेलोमेलो बनाउने कुरा पनि त आपत्तिजनकै भयो नि त। खेलोमेलोको रूपमा चाहिँ यो जानु भएन। कतिपय ठाउँमा चाहिँ वैवाहिक नाता जोड्ने अनि चाहिँ अदालतमा पुग्ने यो पनि सुनिएको छ र कतिको कामै यो भन्ने सुनिएको छ र हनी ट्र्यापको त एउटा 10 करोडको प्रकरण आयो, आएन? अब बोलिसक्नु छैन, बोल्यो कि पोल्यो छ, ए यो त महिला विरोधी रहेछ, यसलाई पनि बलात्कार काण्ड लगाइदिनुपर्छ भनिदियो भने भनेको भने हुन्छ यहाँ त। यसले गर्दा महिला पुरुषको सुसम्बन्धमा पनि दरार पर्छ। यतातिर चाहिँ महिला पुरुष सबैले ध्यान दिनु पर्यो, कोही पनि अभियुक्त हो भनेदेखि दण्डित हुनु पर्यो, तर कसैलाई पनि बदनाम गर्ने। अब कृष्णबहादुर महरै भन्नुहोस् न, त्यही काण्डले सकियो होइन त। कल्पना गर्न सकिन्छ एउटा जनयुद्ध लडेर आएको नेता बलात्कारी नै होला भनेर कल्पना गर्न सकिन्छ र? उनीहरूको मिल्दासम्म विटु हो, मोलतोल मिलेन, मिटु भयो, सिम्पल कुरा छ। के भयो त फाइदा भन्दा उनको परिवार ड्यामेज भयो, महराको राजनीतिक ड्यामेज भयो, उनी आफैले चाहिँ दिवङ्गत हुनु पर्यो। कसलाई फाइदा भयो त?
अब यही केसमा पनि कि त्यो सकिन्छ भन्ने खालको दृष्टिकोणबाट ती युवती आइन हो,
समाजलाई के मेसेज गयो त यसबाट? अहिलेको केसमा अब लडालड गरेर सकिउन्, म त केही बोल्नै डर लाग्न थाल्यो क्या आजभोलि त। कि त्यो सकियोस् भने कि बलात्कारै हो भने, मैले त एकचोटि भनेको थिएँ कुन चाहिँ एउटा केसमा बलात्कारै हो भनेदेखि चाहिँ फाँसी नदिए पनि मलाई आपत्ति छैन भनिदिएको थिएँ। एकजना मानव अधिकारवादी साथीले अब डाक्टर साहब तपाईँ जस्तो मान्छेले फाँसीको कुरा गर्ने, अब बलात्कार त जघन्य हो नि त, फाँसी पनि कम हुन्छ यदि बलात्कार हो भने। तर प्रायोजित हो भनेदेखि त कल्पना पनि गर्न सकिँदैन नि त। अनि यो महिलाको नाममा उसले उन्मुक्ति पाउने, पुरुषको नाममा ऊ दण्डित हुने भन्ने कुरा त उपयुक्त छैन नि त। त्यसकारण मैले भनेको यसलाई कडा बनायो भने मात्रै यसलाई चाहिँ दुधको दुध पानीको पानी बनाउन सकिन्छ। जस्तो अब त्यही सन्दीप लामिछानेको के हो, पल शाहको के हो त? अहिले कानुन कस्तो रहेछ भने तपाईँको 18 वर्षभन्दा मुनि यस्तो हरकत भएको रहेछ भनेदेखि चाहिँ
सहमति भए पनि त्यो चाहिँ बलात्कारै मानिन्छ।
यस तपाईँ आफू कानुनको विद्यार्थी, सहमतिमै गरेको रहेछ भने बलात्कार मानिने भनेपछि त अब हामी यसमा कसरी भन्न सक्छौँ त? त भन्नै सक्दैनौँ हामी। तर बलात्कार आपत्तिजनक छ। अझ त्यो त आजभोलि त पशुले पनि गर्दैन। मैले जहाँसम्म गाईबस्तुलाई चिनेको छु है गरेर चाहिँ गाईले चाहिँ इन्कार्यो भने त्यहाँ गोरुले चाहिँ अस्ति गर्दैन, कुकुरले त गर्दै गर्दैन, मैले नै देखाएको छु। भनेपछि मान्छे अनि बलात्कार त्यो हुन सक्ने कुरा हो। त्यस कारण बलात्कारीलाई त कुनै पनि दण्ड दिए मेरो केही गुनासो छैन, तर विटु र मिटुमा चाहिँ कसैलाई पनि कोपित गराउनु दिदीबहिनीहरूले पनि सोच्नुपर्ने कुरा हुन्छ। अब यही सन्दीप लामिछानेको त्यो चाहिँ गौशाला नम्बर 13 भनेको भनेको आइदिए 5 वर्ष, के भयो त? आखिरी क्रिकेट सिद्धियो, सन्दीप सिद्धियो, त्यही केटी पनि सिद्धिने होला, के फाइदा हो त कसैलाई? यो काम चाहिँ परपीडाको काम चाहिँ हामीले गर्नु हुँदैन, अन्यथा बलात्कार त जघन्य अपराध हो, कल्पना पनि गर्न सकिँदैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।